मध्याह्नर्कसमप्रभं शशिधरं मीमाट्टहासोज्ज्वलं त्रक्षं पन्नगभूषणं शिखिशखमश्रुस्फुरन्मूर्धजं हस्ताब्दै त्रिशिखं समुद्ररमसिं शक्तिं दधानं विभुं दृष्टा भीमचतुर्मुखं पशुपतिं दिव्यास्त्ररूपं स्मरेत। जसको प्रभाव मध्याह्न कालको सूर्यको समान दिव्य रूपमा आभासित हुन्छ, जसको मस्तकमा चन्द्रमा विराजमान हुनुहुन्छ, जसको मुखमण्डल प्रचण्ड अट्टहासबाट उद्भासित भएको छ, सर्प नै जसका आभूषण छन् तथा चन्द्रमा, सूर्य र अग्नि यी तीनै जसका तीन नेत्रका रूपमा अवस्थित छन्, जसका दारी र शिरको जटा चित्र विचित्र रङका मयूरपङ्खका समान स्फुरित भएका छन्, जसले आफ्नो करकमलमा त्रिशूल, मुद्गर, तरवार र शक्तिलाई धारण गरेको छ र जसका चार मुख तथा सर्वसमर्थ दिव्य स्वरूप एवं अस्त्रहरू धारण गर्ने भएका पशुपतिनाथलाई प्रातःकालमा हामी नमन गर्दछौँ। पब्लिक 4K टेलिभिजनमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको नमस्कार। दर्शकवृन्द, ज्योतिष विज्ञानमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु मिति 2082 साल आश्विन कृष्ण पक्ष एकादशी तिथि पुनर्वसु नक्षत्र आश्विन महिनाको 1 गते आज बुधबार, तदनुसार 17 सेप्टेम्बर 2025 भवकर्ण गदयोग कर्कट राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 30 घडी 36 पलाको रहेको छ। प्रातः सूर्योदय 5:50 हुनेछ भने सूर्यास्त 6:04 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि।
मेष राशि,
आज तपाईको खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। मध्याह्नपछि उपहारका साथै धन लाभ हुने सम्भावना रहेको छ। विद्यार्थीवर्गलाई भने आजको दिन सोचे जस्तो रहनेछ। राशि वृष।
वृष राशि,
विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुठा आश्वासन दिनेहरूलाई टाढा रहनुहोला। आश मरेका काम बन्नाले उत्साह जाग्नेछ। वाद विवादबाट अलग्गै रहन सके आजको दिन राम्रो रहनेछ। राशि मिथुन।
मिथुन राशि,
आज शुभारम्भमा अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला। तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनत गर्दा नाम दाम र प्राप्त हुनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। आफ्नो अहम भावनाले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राशि कर्कट।
कर्कट राशि,
आज परिश्रम परे पनि विगतका कमजोरीहरूलाई सच्याउँदै नयाँ अवसर जुटाउन सफल भइएला। आध्यात्मिक ज्ञानको डर तथा दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रो अवसर पाइनेछ। लगनशीलताले गुमेका स्थान दिलाउनेछ। दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय रहेको छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि सिंह।
सिंह राशि,
विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवन शैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही चिजहरूलाई त्याग्नुपर्ने देखिन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने समय रहेको छ। राशि कन्या।
कन्या राशि,
प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरोध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइहरू नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुने समय रहेको छ। राशि तुला।
तुला राशि,
परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउने छन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। आफ्नो कमजोरीले नै स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुने समय रहेको छ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता लाभ मिल्नेछ। राशि वृश्चिक।
वृश्चिक राशि,
प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सल्झिने समय रहेको छ भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु।
धनु राशि,
आज प्रारम्भमा मन मिल्ने साथी भेटिनुका साथै प्रेमको प्रस्ताव आउने सम्भावना देखिन्छ। मध्याह्नपछि परिस्थितिवश समस्यामा परिएला। विरोधीहरू बढ्नाले चुनौतीहरू देखा पर्न सक्छन्। नजिकका साथीभाइहरू टाढिनाले पनि समस्या बढ्न सक्छ। स्वास्थ्यमा कमजोरी देखा पर्ने छ। अर्थ अभावले आँटेका काममा काम स्थगित हुन सक्छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्, तापनि अपराह्नदेखि स्थितिमा सुधार आउनाले फाइदा हुनेछ। मेहनत गर्दा पद प्रतिष्ठा प्राप्त हुने समय रहेको छ। राशि मकर।
मकर राशि,
भौतिक साधनामा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष पश्चात अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा बोल्ने बानीले भने समस्या निम्त्याउन सक्ला। आफ्ना सूचना बाहिरिनाले दुःख पाइनेछ। लामो यात्राको समय पनि रहेको छ। साथै परिबन्धले अनावश्यक झमेला थपिन सक्छ। राशि कुम्भ।
कुम्भ राशि,
समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा समय व्यतीत हुनेछ। खेलकुद जस्ता मनोरञ्जनात्मक कार्यमा जोड्दा प्रशस्त यात्रा गर्ने अवसर जोड्न सक्छ। राशि मीन।
मीन राशि,
कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पुराना सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अगाडि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। कृषि, पशु र धन अचल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुने समय रहेको छ। मानव मस्तिष्कमा सङ्कटबाट बाँच्नका लागि बाटो निकाल्दछ, परन्तु अहिलेसम्म अज्ञानताबाट सुध्रिने कुनै बाटो निकालेको छैन। पानीबाट आगाको ज्वाला शान्त गर्न सकिन्छ। छाताले सूर्यको तेजलाई र वर्षातको पानीबाट बचाउँदछ। तीक्ष्ण अङ्कुशबाट मदमस्त हात्ती आफ्नो काबुमा पार्न सकिन्छ। डन्डाको प्रहारबाट पशुहरूलाई दमन गर्न सकिन्छ। विविध मन्त्रका प्रभावबाट विषको निवारण गर्न सकिन्छ। यस प्रकार यस युगमा सबै रोगहरूको सङ्कटबाट मुक्ति पाउने कुराहरू आविष्कार भए, परन्तु अहिलेसम्म अज्ञानीलाई ज्ञानको बाटोमा ल्याउने भने त्यो चाहिँ प्राप्त हुन सकेको छैन अथवा उसलाई चाहिँ सफल प्रयोग भएको कहीँ पनि पाइँदैन। यसको मुख्य कारण चाहिँ यो हो कि अरू वस्तुलाई हामी केवल दमन गर्न चाहन्छौँ, परन्तु अज्ञानीलाई हामी दमन गर्न चाहँदैनौँ, केवल त्यसलाई सुधार गर्न चाहन्छौँ। अज्ञानतालाई हटाएर त्यसलाई विवेकशील बनाउन चाहन्छौँ। तर यस कार्यमा अज्ञानी आफ्नो सहयोग दिन सक्दैन। ऊ आफूलाई पूर्ण चाहिँ ज्ञानी मान्दछ। जुन समय कोही नै पनि अज्ञानी आफूलाई अरू कोही भन्दा कम बुद्धिमान स्वीकार गर्यो भने त्यसै क्षण उसको अज्ञानता हटेर जान्छ। वास्तवमा यो हो कि कुनै पनि व्यक्ति आफ्नो बुद्धिलाई सर्वश्रेष्ठ चाहिँ मान्दछ। वास्तवमा कुनै चिजमा हामी सबै अज्ञानी चाहिँ छौँ, बुद्धिमान हामी त्यति नै मात्रामा चाहिँ छौँ। कति मात्रामा भने हामी आफ्नो अन्जान स्वीकार गर्दछौँ। सत्य चाहिँ यो हो कि जो जान्दछ त्यो केही चाहिँ पनि जान्दैन, त्यो नै सच्चा ज्ञानी तथा बुद्धिमान हो। अज्ञानी जीव आफ्नो जीवन व्यर्थमा गुमाइरहेको छ। जब बालक जन्मन्छ अज्ञान अवस्थामा नै लीन हुन्छ। युवा अवस्थामा विकार भरिएको हुन्छ। युवा अवस्थामा विकारहरूलाई चाहिँ पालेर उसले बसेको हुन्छ र वृद्ध अवस्थामा कमजोरी हुन्छ। अज्ञानता रूपी रोगबाट टाढा रहनका लागि सन्तहरूको सङ्गत र पुरुषार्थको आवश्यकता पर्दछ। अहम भाव नै आत्मालाई निर्बल बनाइदिन्छ। आत्म अभिमानी मानवको स्वाभाविक प्रवृत्ति हुन्छ। यो कृति मेरो हो यस्तो भनियो भने सुखानुभूतिको प्राप्त हुन्छ। अहम मनलाई ईर्ष्याको बीज रोपिएको हुन्छ। अर्काको उचाइमा पुग्न नसक्दा पनि ईर्ष्या गर्ने यस्तो स्वभाव बन्छ। अहंकार साह्रै चञ्चल र आचार हुन्छ। अहममा समाजप्रति कर्तव्यबाट विमुख हुनु हाम्रो राम्रो होइन। सबैका साथ आत्मा भावना राख्नेवाला उत्तम मानिन्छ। स्वयंलाई भुलेर अर्काको प्रिय बन्नु सम्भव हुन्छ। चातक पन्छी भएर पनि जल पिउँदछ। स्वाभिमान र अहममा ठूलो जाने अन्तर रहन्छ। अहममा आफू बाहेक अरू कसैलाई पनि राम्रो देख्दैन। स्वार्थमा सुख र स्वयंबाट बाहिर केही पनि देख्दैन। अहम भावमा व्यक्ति सबैलाई आफ्नो शत्रु मान्न सक्दछ अनि स्वार्थ पारायणतामा भएर संयमतामा समाहित हुन्छ। सामाजिक चेतनाको संस्कारबाट अहंकार तिरोहित हुन्छ। कसैलाई हृदयमा प्रेमको बीज राख्नु र कसैको प्रेमको उत्तर कृतज्ञ मनले दिनु यसमा लाभ हुन्छ। संकीर्णतामा बाँच्ने अभ्यासबाट अरूलाई पनि घटित अन्यायलाई नकार्नु अहमभावको रूप हो। सच्चरित्र हुनुको प्रयोजन केवल चरित्र निर्माण मात्र होइन, सामाजिक कल्याण पनि हो। अहम चरित्रको शत्रु यसको स्वार्थ भावना तन मनलाई रुग्ण बनाइदिन्छ। प्रशंसाबाट अहंकारलाई उत्पन्न चाहिँ हुन्छ, परन्तु सच्चा प्रशंसा आत्मविश्वासलाई बढाइदिन्छ। महात्माहरूको प्रशंसा सामान्य चाहिँ कुरा हो, परन्तु समीपवालाको प्रशंसा नै विशेष उपदेश हुन्छ। अहंकार चाहिँ राम्रो स्वरूप चाहिँ होइन, यो अपरा प्रकृति चाहिँ हो। हामी परा प्रकृति चाहिँ हो। जाग्रत र स्वप्नमा जस्तो जाग्रत चाहिँ रहन्छ, परन्तु सुसुप्तमा अहंकारलाई जाग्रत रहन सक्दैन, बल्कि अविद्यामा लीन भएर चाहिँ जान्छ। सुसुप्तिमा अहंकार नरहँदा पनि हामी रहन्छौँ। त्यसैले भक्ति र अहंकारको मेल हुँदैन। आफ्नो अहंकारको विसर्जनको क्षण नै भक्ति सिर्जनको क्षण हुन्छ। आफ्नो अहंकारलाई छाडेर विराटमा एउटा रस चाहिँ हुनु भक्तिको सर्वोत्तम लक्षण हो। जहाँ भक्ति रहन्छ त्यहाँ अहंकार रहन सक्दैन। आत्मा श्लाघालाई हृदयबाट निकाल्नु कठिन चाहिँ हुन्छ। सारा ज्ञान हामीसँग छ, यो मन ग्रहण गर्नु अहंकारलाई बढाउनु हो। बहसको जन्म अहंकारबाट चाहिँ हुन्छ, तर्कबाट हुँदैन। अहंकारमा झुटो प्रशंसाको रोग र आत्मा प्रदर्शनको भावना बढ्दछ। त्यसैले कुन घटनालाई कुन रूपमा चाहिँ लिने हो, यो आफ्नो विवेकलाई निर्भर गर्दछ। जीवनमा विवेकको अति आवश्यक छ, परन्तु विवेक कहाँ मिल्दछ, यो कहाँ जन्मिन्छ, यसका बारेमा सन्त महापुरुषहरू भन्दछन्, बिनु सत्सङ्ग विवेक नहोई, यानि बिना सत्सङ्ग विवेकलाई प्राप्त गर्न सकिँदैन। एक दिनको घटना, समुद्रको लहर बढिरहेको थियो। त्यसका तटमा एकजना साधु ध्यान गर्न बसे। समुद्रको लहर आएर उनलाई अवरोध गर्न लाग्यो। ध्यानमा विक्षेप भयो। उनले समुद्रलाई भने, अरे भाइ, म ध्यान चाहिँ गर्न बसेको छु, म मेरो मन्थन चाहिँ गर्न, तेरो मन्थन गर्न आएको होइन, तेरा रत्नहरू पनि लुट्न आएको चाहिँ होइन, त मलाई प्रदूषित गर्न पनि, तँलाई प्रदूषण गर्न आएको पनि होइन, यस्तो मेरो कुनै प्रकारको इरादा पनि चाहिँ छैन। बस म त केवल चाहिँ आफ्नो ध्यानमा चाहिँ मग्न बन्नका लागि चाहिँ यहाँ आइरहेको छु। समुद्रले चाहिँ भन्यो कि यसमा मेरो कुनै प्रकारको दोष छैन, यो त केवल हावाका कारणले नै मेरा लहरहरू चाहिँ उछलिएका चाहिँ छन्। तब साधकले पवनलाई भने कि ए चाहिँ भाइ, तिमीद्वारा नै समुद्रमा हलचल भइरहेको छ, यसबाट मेरो ध्यान चाहिँ भङ्ग भएको छ। वायुले भने महाराज अलिकति हाम्रो पनि त सुन्नुहोस्, म कुनै यस्तो उस्तोको बेकाबुमा छैन, म त बस एकै चिजको काबुमा छु, त्यो मेरो छोरो हनुमान। तिमी हनुमानलाई चाहिँ भन, उही नै तिम्रो मद्दत गर्नेछन्। साधक त आफ्नो साधनाका बलले समुद्र, वायु र हनुमानलाई भन्न सके र उसको समस्याको समाधान चाहिँ भयो। तपाईँ हामी त कोसँग जाने भन्न जाने, घटनाहरू त घटिराखेका हुन्छन्, लहरहरू पनि त्यसै गरी आइराखेका हुन्छन्। के हाम्रो कारण वायु चाहिँ रोकिन्छ? के काल, कर्म, जीव र प्रारब्ध जसका हातमा छ उसैले रोक्न सक्दछ? यो सम्पूर्णता उसको साधारण खेल हो। यसको दृढाश्रम गर्नुपर्दछ, अर्थात् भगवानका चरणमा लाग अनि मात्र जाने हाम्रो काम बन्दछ। अब यहाँ कुरो उठ्दछ, भगवान कहाँ भेटिन्छन्, कहाँ हो तिनको बस्ने ठाउँ? सत्सङ्ग र शास्त्रमा यसको बाटो बताइएको छ कि यदि तिमीलाई भगवानसँग मिल्ने इच्छा छ भने तर्क आदिका चौबाटाबाट निक्लिएर परमात्मासँग प्रेम गर। तर्क एउटा यस्तो चौबाटो हो जहाँ साधकहरू गएर भड्किन्छन्, मार्गहीन चाहिँ हुन्छन्, सधैँभरि तर्पिएर चाहिँ बस्नुपर्ने परिस्थिति उनीहरूमा चाहिँ आउँछ। त्यसले गर्दाखेरि तर्कलाई छोडेर साधनामा लाग्नु मनुष्यको सर्वोत्कृष्ट चाहिँ साधन त्यसमा मानिन्छ। हस्त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। पब्लिक 4K television हेर्दै गर्नुहोला। नमस्ते।